यति आँखा लाग्दैन, धेर पो भयो कि।
यस
गिलो खालको रोटी बनाउनु पर्छ।
बरु त्यति नै हुन्छ अहिले त्यति
यस।
यसलाई चाहिँ यस्तो बिस्तारै।
आएको चाहिँ कति बनाउँछ।
ए खायो पो रोटी चाहिँ फापरको रोटी राम्रो यस्तो झन् त्योभन्दा अझ यो।
ए फापरको रोटी कस्तो मजाको भएछ। अब गाई त्यसो गर्दा यस्तो मिठो रहेछ गाइज होइन। तपाईँहरू माइतमा हुन्छ अनि छोरी भएर बसिराख्नु भएको छ भने चाहिँ प्लिज आफ्नो आमा बाउलाई चाहिँ खाना मिठो मिठो पकाइदिनु होला। बिजी लाइफ भनौँ, बिजी बिजी आफ्नो आफ्नो काम काम गरेर तपाईँलाई मैले खाना बनाएर पनि राम्ररी दिनु पाइनँ नि त।
मान्छे त कम्ती छौँ खाने त।
यहाँ आमाले चाहिँ फापर अनि आमा के पो आटा पनि मिसाएको हो।
आटा लगाएको, आटा त
ए आटा पनि मिसाएर पिठो घोल्दै हुन्छ। गाइज आज चाहिँ हामी फापरको रोटी खानु लागेको होइन आमा?
फापरको रोटी, त्यो पनि थाप्ले रोटी।
थाप्ले रोटी।
थाप्ले घुमाउने रोटी चाहिँ होइन, थाप्ले।
हेर्नु है गाइज कस्तो हुन्छ होइन, कस्तो बनाउँछौँ अनि कस्तो हुन्छ हेर्नु होला। तपाईँहरूको लागि भिडियो बनाउँदैछौँ हामी। यहाँ चाहिँ तातो पानी ताताउँदैछौँ, तातो पानी अलिअलि लाएर होइन आमा? जिउ कसरी घट्छ खाएको खाएको
खाने नखाने?
भयो। म त खानु, तपाईँ नै मोटाउनु। आमालाई पनि चित्त बुझेछ अहिले चाहिँ हाँस्दै हुन्छ।
पाइएको छैन र पो त, सानो नानाले ल्याइदिएको त हो त।
ए हेर्नु, ए हो सानो नानालाई thank you नाना।
सानो नानाले ल्याइदिएको।
यहाँ तपाईँले ल्याएको पिठो हामीले मुस्दैछौँ, घोल्दैछौँ यहाँ पुरै।
म चाहिँ है, अब चाहिँ रोटी बनाएर खाने हो।
खाने हो, हेल्दी हुने हो हामी पनि तपाईँ जस्तै। गाइस यो हेर्दा चाहिँ होइन आटाको पिठो जस्तो छ, मैदा जस्तो, तर होइन यो फापरको। किनभने यो चाहिँ बोक्राहरू सबै तासेको रहेछ क्या होइन आमा? बोक्राहरू तासेको पिठो भएर चाहिँ सेतो भएको, नत्र कालो कालो हुन्छ नि आमा फापर।
बोक्रा कालो हुन्छ नि, कालो हुन्छ नि।
नेपालमा मैले पनि देखेको थिएँ, मम्मीहरूले खाँदा कालो कालो देखेको थिएँ।
हामी पनि त कालै खान्थ्यौँ नि, जाँतोमा पिन्थ्यौँ।
यो चाहिँ यहाँ चाहिँ सबै बोक्रा तासेर सफा हुन्छ क्या यहाँको पिठोहरू, हरेक कुरा सफा।
सफा, केही हुँदैन, चामलमा त्यो बिहा हुँदैन, ढुङ्गा हुँदैन, केही हुँदैन।
केही नै हुँदैन। ल म चाहिँ यहाँ आलुहरू उयो गर्दैछु। आज आलु चना किचनमा म चाहिँ आइसकेँ गाइस होइन। ए चना भिजाएको थिएँ, चना अनि आलु अनि लसुनहरू अदुवाहरू किचाउँदैछु, त्यो लगाइसकेँ होइन। अनि यहाँ रोटी बनाउने अनि यहाँ चाहिँ दाल। आज म भिडियो बनाएको है आज त्यो। हेलो गाइस, जहिले आफै भिडियो बनाइरहेको हुन्छ नि त, म एउटा यसो गरेर हेलो गाइस भनिरहेको हुन्छ। खासमा चाहिँ कसैले भिडियो गरिदिएर सेवारो नमस्कार भनेर मजाले भिडियो बनाउनु मन लाग्छ होइन। ऊ माइलाले मोबाइल छोडिदियो, उता जानुभयो, माइला पनि बिजी छ आफ्नै काममा होइन। हेलो गाइस, सेवारो सेवा नमस्ते सबै मेरो युट्युब फ्यामिलीलाई अनि साथीहरूलाई। अनि गाइस आज चाहिँ म टिका, रातो टिका लगायो अरे होइन। मेरो मम्मीले यो चिनो दिनुभएको थियो। मम्मी हेर्नु तपाईँले चिनो किनिदिनु भएको काठमाडौँमा जाने आउने बेलामा, के अरे हामीलाई बिदाई गर्ने टाइममा, एयरपोर्ट जाने टाइममा होइन, मम्मीले यो भेस्ट किनिदिनु भएको थियो, शीतल लुङ्गीसँग लगाला भनेर। मम्मी लुङ्गी लाउनु पर्यो भनेको, लुङ्गी चाहिँ कहाँ पट्याएर राखेको चाहिँ भेटिनँ होइन। आज फापर पकाउँदा कस्तो याद आयो, घरको याद आयो होइन। अनि त्यही भएर चाहिँ घरको याद आयो। अनि मम्मीले फापरको रोटी साह्रै मन पराउनु हुन्थ्यो नि त। अनि यहाँ आमाले पनि फापरको रोटी मन पराउनु हुँदो रहेछ। अनि आज आमालाई मैले बनाएर खुवाउनु आँटेको, म पकाउनु पऱ्यो भनेर लागि परेको छु। अनि त्यही भएर पनि कस्तो याद आयो क्या, कस्तो रोटीहरू बित्तिकै मम्मीले मन पराउनुहुन्छ भनेर। अनि त्यही भएर मम्मीले आज दिएको यो मेडीसँग लगाएको छु होइन। लुङ्गी चाहिँ छैन गाइस होइन, अर्कोचोटि म लुङ्गी लगाएर पनि भिडियो बनाउँछु हजुरहरूको लागि। अनि मम्मी कति राम्रो शीतल शीतल भेस्ट छ, तपाईँकै पैसाले किनेको भेस्ट हो। अनि thank you mummy. अनि धेरै मिस गरिरहेको छु तपाईँलाई। अझ यस्तो स्पेसल स्पेसल कुराहरू बनाएर खाँदा कति धेरै मिस गर्छु क्या तपाईँलाई। अब मलाई त आँसु झर्छ क्या तपाईँको कुरा गर्नु बित्तिकै, किनभने अब नेपालमा बिजी बिजी लाइफ भनौँ, बिजी बिजी आफ्नो आफ्नो काम काम गरेर तपाईँलाई मैले खाना बनाएर पनि राम्ररी दिनु पाइनँ नि त। अनि त्यही भएर अनि यहाँ कति मजाले अब यहाँ पनि आमै हो, सबै माया गर्नुहुन्छ अनि खुसी लाग्छ आमालाई पकाएर दिनु पाउँदा होइन। तर एकदम धेरै मिस गर्छु तपाईँलाई, धेरै खाना खुवाएर आउनुपर्ने रहेछ, मिठो मिठो पकाएर खुवाएर आउनुपर्ने रहेछ जस्तो लाग्यो होइन अहिले चाहिँ। अब पछि म नेपाल आएर चाहिँ पकाएर दिन्छु होइन। यी गाइज रेडी भइरहेको छु होइन। कति राम्रो लाग्यो मम्मी, thank you mummy. अनि मिस you, धेरै मिस गरिरहेको छु।
तपाईँहरू माइतमा हुन्छ अनि छोरी भएर बसिराख्नु भएको छ भने चाहिँ प्लिज आफ्नो आमा बाउलाई चाहिँ खाना मिठो मिठो पकाइदिनु होला, सकेसम्म टाइम मिलाएर होइन। मैले चाहिँ अब त्यस्तो दिन्छु दिन्छु भन्दा कहिले काहीँ त पकाउँथेँ, तर त्यस्तो मैले मिठो मिठो पकाएर दिन्छु दिन्छु, आमा बुवालाई खुवाउँछु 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 भन्दा भन्दै म बिहे गरेर आएँ होइन। अहिले कति धेरै मिस हुन्छ यसरी नै पकाएर। अब कस्तो यहाँ मिठो मिठो खाना पकाएर म जतिखेर खाना पकाउँछु नि, मिठो मिठो खाना पकाउँछु त्यतिखेर एकदम धेरै मिस हुँदो रहेछ क्या। मैले मिठो मिठो खाना बुवालाई अनि मम्मीलाई पकाएर दिएको भए कति उयो हुन्थ्यो भन्ने लाग्छ क्या। अनि अब अहिले टाढा छु, धेरै टाढा छु त सम्भव हुँदैन होइन, तर त्यही सम्भव हुँदा चाहिँ पकाएर दिनु होला। अनि मिठो मिठो मन परेको मम्मीलाई बुवालाई मन परेको होइन खानाहरू पकाइदिनु होला, कति धेरै खुसी मिल्छ क्या। अब जसरी म अहिले आमालाई या पापालाई खाना पकाएर दिन्छु कति धेरै उयो खुसी पनि लाग्छ क्या, यति मिठो मिठो पकाएर दिँदा। अनि उता याद आउँछ क्या जहिले पनि हेरेर मिस हुन्छ क्या, मम्मी अब म आएर तपाईँहरूलाई धेरै मिठो मिठो पकाएर खुवाउँछु, अब कति वर्षमा आउँछु नेपाल अनि मिठो मिठो पकाएर खुवाउँछु ल। ल अब म किचनमा लाग्दैछु। हाई नाना,
बाई बाई। आज फापरको रोटी पकाउन आँटेको छु।
हाई। आज हामी के गर्न आँटेको?
फापरको रोटी अलि घिउ छ, अलिअलि घिउ लाउँदै अनि त्यसमा चाहिँ पकाउन आँटेको, यहाँ चाहिँ रोटी लाउन आँटेको छु।
ए घिउ निकालिरहेछ नानाले, मलाई यहाँ पोलेर सिकाउने अरे। नाना मलाई सिकाउनु ल, मैले कहिले फापरको रोटी पकाएको छुइनँ नि त, अनि यहाँ नानाले पोल्ने अरे हो।
ल ल अनि एकैतालमा जानी जाँदछ।
ल ल गाइस, यहाँ चाहिँ मैले लसुनहरू अदुवाहरू किचाउँदैछु यो दालमा, चना आलुको दालमा लगाउनुको लागि। मसिनो, धेरै मसिनो पनि हुनु हुँदैन क्या दालमा त, मलाई त हल्का अलिअलि किचेको भएन मनपर्छ यसरी। ल गाइस, मैले चाहिँ यहाँ चना आलुको दालको लागि तेल लगाएँ। अब यहाँ अदुवा लसुन, अदुवा लसुन हाम्रो घरमा सबैले मन पराउनुहुन्छ, कान्छीले चाहिँ मन पराउँदैन कि होइन, तर किनभने अब यो आलुहरूमा चनाहरूमा त मिठो हुन्छ नि त, अनि त्यही भएर यसोमा त मिठो हुन्छ। अनि त्यही भएर मैले चाहिँ अब पड्काउने लाउँछु होइन। पहिला पकाएको मैले बिर्सेँ होइन, पहिला यो भुट्दा पनि हुन्छ, यो भुट्दा पनि हुन्छ होइन नाना। नानाले भिडियो गरिदिँदै हुन्छ, thank you मेरो नाना। अब आलु लगाउँदा पनि हुन्छ, चना लगाउँदा पनि हुन्छ, एकैचोटि लगाउँदा पनि हुन्छ। अँ हुन्छ अरे नानाले भनेको। ए आलु लाउँदैछु होइन, अनि आलु भुटेर चना लाउँछु अनि मजाले दाल बनाउँछु। ल गाइस हेर्नु होला कस्तो हुन्छ ल, मिठो गरेर खान आँटेको आज हामी। म पनि खाएको छुइनँ फापरको रोटी। यहाँ आमाले ल्याइसक्नु भयो, नाना आमालाई देखाउनु। पिठो यति धेरै भइसक्यो। आमा यो खाइसक्छु र हामी।
आमाले ल्याइदियो आँटेकै, आमा अहिले खोल्नु आँटेको।
गाइस हाम्रो घरमा चाहिँ होइन हामीलाई आँखा लाग्दैन होइन सानोतिनो, हामीले यत्रो बनाइसक्यौँ होइन, यो को कोले खाने हो होइन, तर भोलि राखेर खाँदा पनि हुन्छ नि होइन आमा।
ल्याइदिएको छ कि खोल्नु पर्ने चाहिँ मैले तिमीलाई त्यो पकाउनु अहिले यहाँ
ए नानाले यहाँ घिउ लगाइसक्नु भयो होइन,
यसो गरेर फुकै फुकै नै भने पनि गन्दामा चाहिँ लाउने।
गङ्गा नानाले यहाँ सघाउँदै हुन्छ यसरी बनाउने भनेर। यहाँ मजाले बनाउनु भएको घिउ लाएर है गाइस हाम्रो रोटी फापरमा।
घिउ यहाँ छ।
ग्यास सानो पालेको छु।
घिउ लगाएर चट्टै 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 पार्न
अनि पोखिन्छ होला के यसो गरेर लाउन आँटेको छ।
यस
गिलो खालको रोटी बनाउनु पर्छ।
बरु त्यति नै हुन्छ अहिले त्यति
यस
यसलाई चाहिँ यस्तो बिस्तारै
आएर चाहिँ कति बनाऊ।
गाइस चना मटर, चना मटर चना र आलु चाहिँ होइन मैले भुट्दैछु। यहाँ नानाले रोटी बनाउँदै हुन्छ। यी आमो ल
अनि फेरि यसलाई बिस्तारै पल्टाउनु पर्छ। अनि यस्तो हुन्छ।
नानाहरू कति सघाउनुहुन्छ क्या, कति हेल्पफुल हुन्छ क्या, जस खुसी लाग्छ मलाई चाहिँ। नाना thank you.
हजुर Thank you. यस्तो गर्नुपर्छ।
यो नानाले कति मजाले सघाउनुहुन्छ।
अनि फेरि यसलाई छोप्नुपर्छ।
अनि गल्यो भने पनि गल नगर काम भन्नुहुन्छ, गल्दा पनि त्यो चाहिँ खुसी लाग्छ क्या। जो साथी साथी यस्तै हुन्छौँ हामी होइन, सघायो यता गरो। यस दामी हुँदो रहेछ है फापरको रोटी। वाउ नाना, आज खाइन्छ खाइन्छ फापरको रोटी खाएर सुप होइन, आलु र चनाको सुप खाने अनि फापरको रोटी यी नानाले पोल्दै हुन्छ यहाँ।
आज खाइन्छ रोटी र सुप, आलु चनाको सुप बनाउँदैछ रोटी। बेलुकाको डिनर चाहिँ यस्तो खाइँदैछ।
उयो हो, सेन्ट्रल कन्सोलको बक्सको के भन्नु खै थाहा छैन।
यो त म त उयो जस्तो लाग्यो त, नेटको हो।
होइन।
मेरो बुढा नि मल्टी ट्यालेन्ट है, यति भन्दा त भरे केही खानेकुरा किनिदिन्छु कि मिठो।
किनिदिन्छु नि।
मल्टी ट्यालेन्ट हो साँच्चै के हो, किनभने सबै कुरा गाडी पनि बनाउनुहुन्छ, उयो सामानहरू यहाँ घरको केही बिग्रेको रहेछ, यो सामानहरू सबै भेला पारेर बनाउँदै हुन्छ होइन। यस्तो फ्रेस छ, घामहरू अस्तायो। म चाहिँ किचनबाट निस्केको बाहिर होइन। यहाँ किन निस्केको भने म यहाँ पदिना टिप्न आएको। पदिनाको अचार यहाँ कहाँ छ, बोटै बोट छ हाम्रो पदिना, यता पनि रोपेको छ, यता पनि छ है। अचार टमाटरसँग मजाले बनाइदिनु पर्यो अनि फापरको रोटी खाने भनेर हामी मचिरहेको छौँ। यस पिङमा पनि एकछिन खेल्छु। बुढो कस्तो देखिरहेको छ आज मलाई? आन्टी यस्तो देखेको छैन? त्यस्तै देखेको छ आन्टी यस्तै? ठिकै भयो त नि, म आन्टी त हो त नि,
कसैको त आन्टी हो मम।
तपाईँको आन्टी नभए पनि। अँ म त मनपर्छ मान्छेलाई। बुढी भएर भन्यो भने चाहिँ अब बुढोसको लाग्यो नि हौ, के भन्नु र भन्दा अब सिटीमा लाउँदा पाक्दैन, सिटीमा लाग्दा पाक्दैन भनेपछि त बुढोसको लागेन। ल क्या कुल छ हौ यहाँ चाहिँ शीतल। ए सामनीमा भदैनी तिम्रो पिङ, ल यो मिस you मेरो भदैनी। पिङ कति खुसी हुन्छ क्या यो देख्ने बित्तिकै होइन मेरो भदैनी। अनि यहाँ छ ल ल गाइस, म चाहिँ यो बटुका के भन्छ यसलाई, बटुका भनौँ, प्लास्टिकको बटुका लिएर भाँडो लिएर म पदिना टिप्न आएको। पदिना चाहिँ हाम्रो चारैपट्टि छ कि, मलाई चाहिँ यहाँको आज खानु मन लाग्यो होइन, किनभने यो युज भएकै छैन नि त। अनि यो टिपेर होइन अचार बनाउनु मन लाग्यो होइन। म अचार बनाइदिइरहेको छु पापा आमाहरूलाई। अब अलिक बुढाबुढी भएपछि मुखको टेस्टहरू फेर्छ भनेर चाहिँ जहिले बुवाले भन्नुहुन्थ्यो मलाई, अचार बनाइदिएन है टमाटरको अचार पिरो भन्दा कति खानुभएको अचार पेट पोल्छ भन्दै। अहिले यहाँ कस्तो उयो हुन्छ क्या, मिस गर्छु धेरै होइन त्यो कुराहरू होइन। अब यो पिनेर अचार बनाइन्छु फापरको रोटीसँग खानको लागि। ए हेर्नु गाइस, हाम्रो सिस्नो पनि छ, यति धेरै भइसक्यो क्या अहिले पानी परेर होला, मजाले कलकल आएको छ होइन। यो सिस्नोसँग ढेँडो एकचोटि म बनाएर भिडियो गर्छु हजुरहरूको लागि, अनि खुवाउँछु पनि घरमा। ढेँडो चाहिँ अस्ति एकचोटि आमाले बनाउनु सिकाउनु भएको थियो, ढेँडो होइन ढेँडो ढेँडो ढेँडो, सरी गाइस मेरो यस्तै छ जिब्रो होइन, ढिँडो भन्छ ढिँडो होइन, ढेँडो चाहिँ होइन, ढिँडो। ए अब अचार बनाउँछु टमाटरसँग, यसको अचार दामी हुन्छ है गाइस। आजभोलि त म पनि खाने बानी भइसक्यो, पहिला त खाँदिनँ थिएँ होइन। मिठो बास्ना पो आयो त हौ।
अघि आउने
खै ए आज खाइन्छ हौ खाइन्छ, कस्तो हुन्छ थाहा छैन हौ। हाच्छिउ आयो यसको गन्धले। पिरो 3-4वटा खोर्सानी लगाइदिएको थिएँ होइन, हाम्रै बारीको खोर्सानी यस्तो कडा खोर्सानी छ, आमामा चटपटीमा खाने अरे साँच्चै नै हो, यस्तो पिरो पिरो खोर्सानी छ होइन। सर्क्यो गर्दै हुन्छ। नाना किचन हुन्छ हौ कुन बेला नाना किचन।
दुईजना अहिले किचनमा आफ्नो आफ्नो कुन कुन छैन कपाल पनि भोज जस्तो अरे
ल अब दाल पाको, अब दाल पाको होइन।
अहिले पनि हेरेको छुइनँ, भोज जस्तो अरे किचनमा बसेर।
अब नाना राम्रै हुन्छ तपाईँ, त्यत्तिकै गोरी हुन्छ।
गाइस हामी यस्तो मेहनतले यहाँ अफ गऱ्यौँ भइ होइन, यहाँ रोटी बनाएको भिडियो गर्दैछौँ होइन, तपाईँहरूको लागि हेर्नु होला अनि लाइक गर्नु होला अनि कमेन्ट गर्नु होला। अनि नयाँ साथी हुन्छ चाहिँ प्लिज हाम्रो च्यानलमा welcome छ। नानालाई म जिस्काउँदैछु, हाम्रो च्यानलमा welcome छ तपाईँहरूलाई। अनि यस्तो फापरको रोटी चाहिँ तपाईँहरूलाई मनपर्छ मन पर्दैन ल कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
अब यो आफै बनिन्छ त्यसरी।
यता पाक्दैछ। स्टप। हेलो सेवारो सेवा नमस्ते।
हेलो नमस्ते।
हेर्नु होला आज हाम्रो किचनमा फापरको रोटी
रोटी छ यहाँ छ, यसरी पोल्दैछौँ सुपसँग खाने।
अनि सुप।
यहाँ पनि छ हाम्रो, यहाँ पोल्दैछौँ, यस्तो बनाउँदैछौँ।
यस हेर्नु होला। अनि तपाईँहरूको लागि आज हामीले भिडियो बनाउँदैछौँ, हेर्नु होला नाना।
यहाँ छ
अनि like comment share subscribe.
like comment share अनि Subscribe गरिदिनु होला।
यस अब हामी बिजी हुन्छौँ है। हाम्रो भिडियो चाहिँ प्लिज हेरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लाग्छ त्यो पनि भनिदिनु न, राम्रो लाग्छ लाग्दैन त्यो पनि भनिदिनु होला होइन। हामी फेरि सुधार्छौँ होइन, बोल्नुमा सुधार्छौँ, कहिलेकाहीँ भिडियो गर्नुमा आउँदैन नि त। अनि त्यही भएर चाहिँ ल
लिएर चाहिँ भयो।
नाना नाना के गर्नुहुन्छ अरे, बिर्सिनुहुन्छ अरे?
हजुर आज चाहिँ म अब राम्रोसँगले भन्छु भनेर अगाडि बढ्छु, तर बानी नभएर नि बिर्सी पठाइदिन्छु भन्ने कुरा
बानी हुन्छ नाना, नानाहरू पनि मजाले बोल्नुहुन्छ है होइन। ल दामी भयो आलु र चनाको सुप होइन गाइज।
नि भन्नु मिठो मिठो सुप बन्यो।
अब हामी दुईटैमा बनाउने दामी भएको छ होइन।
माइली बहिनीले मिठो खालको सुप बनायो, रोटीसँग खाने हो सुप, फापरको रोटी।
ए रोटीसँग खाने हो। अब यसमा पनि रोटी बनाउने, यसमा पनि रोटी बनाउने।
यहाँ पनि पोल्दै पोल्छु, अर्कोमा पनि पोल्छु, दुइटामा धेरै खाने खाने बेला बनाएपछि
दुईजना नानाले गर्ने अरे, म पनि एक दुईवटा बनाउँछु ल गाइज। हेर्नु है हाम्रो फापरको रोटी गाइज होइन। चना आलु पाएको नि त, अनि दालमा यो धनियाँ लगाइदिनु पर्यो भनेर हाम्रो यस्तो मजाको धनियाँ भइरहेछ है, पानी परेर दामी भइरहेछ होइन। अब यो टिप्छु एक दुईवटा, अनि यो दालमा लाएर मकमक बास्ना यस्तो दामी लाग्छ कि मलाई त धनियाँको त साँच्चै भनेको होइन, जेमा पनि मिठो लाग्छ क्या, जेमा। तपाईँहरूलाई चाहिँ मनपर्छ मन पर्दैन, चटपटेमा भयो है, मासु माछा जेमा पनि के। यो त सब्जीमा चाहिँ अलिकति मिल्दैन होइन, सागहरूमा धनियाँ चाहिँ लगाएको थाहा छैन मलाई होइन, तर मासुहरूमा अनि यस्तो माछाहरूमा होइन, अब दालहरू जस्तो भयो, आलु चनाको दाल जस्तोमा है दामी हुन्छ होइन। भरे सँगै बसेर खान्छौँ खाँदैनौँ होइन, किनभने अब आमाहरू भरे ढिलो खानुहुन्छ, हामी छिटो खान्छौँ। तैपनि सकेसम्म चाहिँ एकै चोटि सबै खायौँ भने चाहिँ भिडियो गर्छु ल तपाईँहरूको लागि।
त्यहाँ आएको थियो, चिलिम थियो, आएर त भोलि लागि गयो भन्दै रिसिँदै खाने आयो।
ल गाइस होइन, फापरको रोटी कस्तो हो, म एक्साइटेड भइरहेको छु क्या, मलाई त्यस्तो भोक त लागेको छैन तर पनि टेस्ट गर्ने।
राम्रो हुन्छ।
गाइस
यस्तो झन् त्योभन्दा अझै
टेस्ट गर्दा यस्तो मिठो रहेछ, चिनी पनि लाग्नु नाना, चिनी लाउनु भयो, चिनी लाउनु भयो, मिठो।
होला आमाले थिचिदिएको छ।
यस्तो मिठो भयो त म खान्थेँ कि, मलाई पहिला चिप्लो चिप्लो लाग्थ्यो होइन, अनि चिनी नलागेको चाहिँ मिठो लागेन मलाई पहिला नेपालमा हुँदा।
मेरो त
मिठो भएको छ मेरो बुढाको थुनी रहेछ क्या। बुढो
अलिअलि लगाइदिन्छु चिनी
कपै कपै ह्याप्पी बर्थडे नाना, नाना ह्याप्पी बर्थडे।
मिठो हुन्छ।
मिठो छ यो तरकारीसँग नै दामी हुन्छ, थुङ्नी माइलालाई होइन म दिइहाल्छु नि।
रोटी मिठो मिठो
मिठो नि बुढा, सबै खायो।
मिठो मिठो मिठो
मिठो। मैले हामी हिँड्नु जानेहरू यो आमाले भनेको शनिको उसमा जाउँ न।
ल अब हुन्छ।
ल गाइस 8 बज्नु लाग्यो होइन, हामी चाहिँ घरदेखि बाहिर अब रोटी बनायौँ बनायौँ बनायौँ, अनि हामी चाहिँ बाहिर एकछिन हिँड्नुलाई होइन आमा, जिउ चाहिँ तताम भनेको रात पर्नु आँटिसक्यो।
एकछिन हिँड्नु जाउँ भनेको रात परिसक्यो।
खै माइला चाहिँ कहाँ रेडी ला ढोका थुनेको छु नि उताको त फेरि यस्तो छ वेदर। पापालाई कल गरौँ आमा, ल के भन्नु, हामी उता जाने कि आउनु भनेर।
अदर भइहाल्छ भाइ।
ल हामी गएको लु आमा नाना लु हामी अब गाडीमा गएर हिँड्नु जाने भन्ने प्लान थियो। पार्क छ पापासँग।
टाढो भएको जस्तो लागेर बोकेको।
गर्मी पो रहेछ आमा, मै पनि बाक्लो पो सुरा लाएर आएँ। गर्मी भयो मलाई त नाना, गर्मी भयो। गाई चाहिँ हेर्नु है फुलहरू यस्तो राम्रो हुन्छ यहाँ।
कति राम्रो नि।
अनि त्यस्तो ठुलो पनि हुँदैन कि।
ल देखा अहिले धनीले देख्छ है। ल हामी हिँड्दैछौँ हिँड्दैछौँ।
हेर्नु त अमेरिकाको स्याउ यस्तो छ होइन, छुनु हुँदैन होला यो चाहिँ, हेरेर कसैको नजर नलागोस्। गाई चाहिँ हामी रोटी खानु लागेको, यी यस्तो दामी भएछ होइन। ए दाल होइन यो चाहिँ, यहाँ माइलालाई यहाँ पापालाई। माइलाले कति रोटी खाने अरे? माइला हेर्दै जाऊ।
त्यहाँनिर तातै छ होला हौ, त्यसले त त्यो लगाइराखेको।
पापा रोटी कतिवटा खाने?
एउटा।
दुईवटा खानुहुन्छ तपाईँ, हेर्नु है कम्ता पिठो छैन। के हामीलाई ल आउनु पापा, अकबरे पनि राखिदिउँ क्या हौ।
अकबरे त।
पापा काबु हुनुभएको छ होइन अकबरे खाएर, यस्तो पिरो छ गाइस हाम्रो बा नखाने अकबरे, यस्तो पिरो छ होइन। आमामा कान्छी तातिन्छ हेर्नु है एकछिन।
त्यो जमानै छैन
के अरे पापा?
होइन, रोटी चामल नभएर नखाएको चाहिँ भात नखाएको होइन, रोटी मिठो लागेर खाएको।
खाएको होइन?
भात छ नि, भात खाँदा
अँ भात खानेलाई भात छ हाम्रोमा, रोटी खानेलाई रोटी होइन।
भात
यस्तो पापा कस्तो छ रोटी? सेल्नु त सेलेको छैन, तातै छ।
तातै छ, राम्रो छ, नरम छ।
ए तरकारी तताउनु पर्थ्यो कि। माइलालाई त म देखाउँदिनँ, माइलाले त भुँडी पटक्क पारिरहेछ। मिठो छ माइला?
जति फापरको पिठोको रोटी।
खानु अझ अरू।
ए खायो पो रोटी चाहिँ फापरको रोटी।
ए फापरको रोटी कस्तो मजाको भएछ। ल यहाँ आमाले खाँदै हुन्छ। आमा कस्तो छ रोटी?
मिठो छ नि।
मिठो छ नि? म पनि फर्स्ट टाइम खाएको, अघि एउटा खाएँ, कम्ता मिठो लागेर तरकारीसँग हो।
होइन, हामी त सधैँ खान्छौँ हो, यसरी तरकारी बनाउँदै खाँदै गर्छौँ।
अब चाहिँ टाइम टाइममा खानुपर्छ है।
सुप पनि मिठो छ।
भिडियो
मिठो छ है रोटी।
अब हेर्नु न माइला बाल्कनीबाट ऊ परबाट भिडियो गर्दैछ है, हामीलाई यस्तो देखाउनु भएको छ यस्तो गरेर।
सुप
सुप
सुप मिठो रोटी।
मिठो भएन त्यति छ। अब खाँदैछौँ होइन, अब सकिन्छ होला यो त, यो सक्छौँ। म यति खाइन्छु, मैले चाहिँ अघि खाना पनि खाएको छु होइन। म चाहिँ अलिक भाते नि हो, थाहा छ होला सबैलाई होइन, अब त थाहा पनि भइसक्यो होला। म जति जे खाए पनि खाना चाहिँ यति चाहिन्छ, तातो भात। अनि अघि खाइसकेँ, अब आमाले खाँदै हुन्छ, त्यही भएर चाहिँ सबै खाएको बेला रमाइलो हुन्छ भनेर खाएको म चाहिँ अलिकति। ल आमा मजाले खानु ल, ल बाई बाई, गुड नाइट। आज म केही सघाउँदिनँ तपाईँहरूलाई, म गएँ। ल म गएँ अब। ल ल ल ल गाइस होइन, टन्न खाइयो है आज त। म रोटी बनायो अरे, मर्निङ के अरे मर्निङ पो त इभिनिङ वक पनि गरियो होइन। अनि गयो आयो, म यही टिका लगाएर यही भेषमा है, मम्मीले मलाई दिएको भेषमा हामी इभिनिङ वक पनि गरियो आयो। अनि रोटी पनि खायौँ, अघि पनि खाएको थिएँ म त, यति भात पनि खाएको थिएँ क्या। मलाई चाहिँ एकदम भात चाहिँ चाहिन्छ है गाइज। तपाईँहरूले हेरिराख्नुहुन्छ, मैले बोलेको सुनिराख्नु भएको छ भने चाहिँ म चाहिँ यति जति जे चाउमिन होस् मोमो होस् होइन, चटपटे जेसुकै खाएर बसौँ, तर भात चाहिँ मलाई यति चाहिन्छ, तातो भात होइन। त्यही भएर खाना खाएर पनि होला रोटी मैले एउटा मात्रै खाएँ होइन। गाइज आजको भ्लग म इन गर्छु। अनि कस्तो मलाई कस्तो देखिरहेछ आज, अघि मेरो बुढालाई जिस्काइरहेको थिएँ होइन, आन्टी देखिरहेछ भनेर। अनि टिका लगाएको छु। अनि मेरो मम्मीले किनिदिनु भएको भेस्ट लाग्छ होइन, मम्मी तपाईँले किनिदिएको भेस्ट लगाइरहेको छु। अनि कति धेरै मिस गरिरहेको छु तपाईँलाई, म दिनै कल गर्नु नपाए पनि धेरै मिस गरिरहेको छु। मम्मीहरू भए पनि खाइन्थ्यो होला भन्ने हुन्छ नि त, अनि धेरै मिस गरिरहेको छु। अनि भन्दै आजको भ्लग चाहिँ राति भयो होइन, मैले अघि बिदा मागेर आएँ, मुख धोएर अनि सुत्ने हो। अनि गुड नाइट। अनि हाम्रो भिडियो हेर्दै हुन्छ भने चाहिँ नबिर्सी सुरुमै टिक्क गरेर टिक्क सुरुमै टिक्क घन्टी बजाउने, लाइक गर्ने अनि कमेन्ट गर्ने अनि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै bye bye, love you all, धेरै माया सबैलाई, बाई, गुड नाइट।